गत्व नेपालले जितिराखेको छ कि हारिराखेको छ भन्ने लाग्छ तपाईँलाई?
हजुर। अब यो हार जितको कुरा कुन लेन्सबाट कसरी हेर्ने भनेर चाहिँ गाह्रो छ।
परिणामको हिसाबले हेर्ने त कहिलेकाहीँ क्रान्ति क्रान्तिमा मात्रै रहन्न, त्यो प्रतिक्रान्तिमा रूपान्तरित हुन सक्छ।
हजुर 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 हजुर
जुन राष्ट्रसत्तावादीहरू अहिले सक्रिय हुन खोजिरहेको देखिन्छ, भू राजनीतिका जो जो शक्तिहरू हुन् उनीहरूको ध्यान अत्यन्त नेपालमा हाबी देखिन्छ, आफै जेनजीहरू छरपष्ट देखिन्छन्, राजनीतिक दलहरू कोमामा पुगेको जस्तो अवस्था देखिन्छ भनी त what next भन्दा त अहिले त तत्काल कसैले पनि दिन सक्ने जवाफ त छैन नि।
हजुर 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 हजुर।
त्यस कारणले गर्दा नेपालले जित्यो वा हार्यो,
होइन, जवाब छ। होइन, नेपालले जितेको छ, हारेको पक्कै पनि छैन है। यो डिल्युजनबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्यसै धेरैले भनिरहेछ नेपालले हार्यो हार्यो, कहाँ हारेको छ? जितेको छ के? 36 घन्टामा परिवर्तन ल्याएको छ नि, यी हाम्रा भाइ बहिनीहरूले ल्याएको परिवर्तन हो कि? साथ सबैको छ होइन। नेपालले हार्यो, अब नेपालले साँच्चीकै जिताउने हो भने होइन, यो पुराना प्रवृत्तिलाई उखेलेर फ्याल्नुपर्छ कि। उहाँहरूलाई भनेछ नि अहिले खतरा छ कि सबैलाई छ। म चाहिँ अनफर्चुनेटली श्रीलङ्कामा थिएँ, मैले पोस्ट गरेर म श्रीलङ्का गएको थिएँ एउटा फोरममा होइन। यहाँ हत्या हिंसा हुने बित्तिकै त्यहाँ 102 राष्ट्रका थिए। मैले इमिडिएटली सोलिडारिटी लिएको थिएँ कि हाम्रो नेपालमा बच्चाहरूलाई मारिरहेका छन्, जियोनोसाइड भइरहेको छ, अहिले चाहिँ लोक्नलाई इन्टरनेसनल फोरमले बोल्नु पर्यो भनेको थिएँ र बोलेको पनि अवस्था थियो। र त्यो बेला पनि म तपाईँलाई एउटा घटना भन्न चाहन्छु है। मैले भने I'm Vidya Shrestha Maharjan from Nepal. अनि एकजना इन्डियनले के भन्यो, ठुलै मान्छे थिए, नेपाल is also India भन्यो कि मलाई त्यो बेला। अनि मैले भने एक्सक्युज मी होइन, त्यसो भए त भारत पनि नेपाल हो नि त, तपाईँको ओपिनियन के छ त भनेपछि चलखेल कहाँ भइरहेको छ, यस्तो डरलाग्दो खेल भइरहेको छ कि। अब खतरा भनेको हाम्रा जेनजी भाइ बहिनीहरूलाई जति फेसहरू देखिरहनु भएको छ नि, अहिले उहाँले मजाले बोलिरहनु भएको छ, तर उहाँलाई अपराधीकरण गर्नेवाला छ है यो मुद्दा हार्यो भने। त्यसैले उहाँहरूको सेक्युरिटी जिम्मा तपाईँ हामी सबै नागरिकको, सबै नेपालीले लिनुपर्छ। यो जिम्मा म चाहिँ लिन चाहिँ तयार छु है।
ठिक छ, यो कुरा छँदैछ, उनीहरूलाई प्रोटेक्ट गर्ने।
हजुर।